आज दल दर्ताको लागि आउनुभयो, किन आउनुभयो? निर्वाचन आयोगमा भेट्यौँ हजुरलाई।
मैले निवेदन चाहिँ अस्ति नै दिइसकेको हो, अहिले चाहिँ प्रक्रियाहरू अगाडि बढ्दैछ, त्यसैको लागि यसो केही बुझ्न आएको। अहिले
के छ निर्वाचन आयोगमा कुन दल नाम के छ तपाईँको? दल दर्ताको लागि निवेदन दिन्छु भन्नुभयो, दल नाम चाहिँ के छ?
मेरो अहिले दलको नाम चाहिँ नवनिर्माण पार्टी छ।
भनेपछि तपाईँहरूले निवेदन दिनुभएको थियो, आज अन्तिम दिन भनिएको छ, अहिलेसम्म दर्ता भइसकेको छैन।
होइन, निवेदनहरू चाहिँ भइसक्यो अलमोस्ट, डकुमेन्टहरू पनि आधी आधी बुझाइसकेको छ। अब केही करेक्सनहरू कतै कतै छुटमुट भएको कुराहरू त्यो बाँकी छ।
अनि तपाईँले दल दर्ता चाहिँ किन गर्नुभयो? यति धेरै दल भइरहेका छन्, त्यही दलमा आफूलाई अटाउन सकिएन यत्रो धेरै दल हुँदा पनि?
यस्तो हो, अब दल दर्ता किन गरिएको भन्दाखेरि अब यत्रो आन्दोलन पनि गरियो होइन, यी आन्दोलनलाई संस्थापक पनि गर्नु पर्यो। अब जति पनि मसँग जोडिने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूले पनि मलाई एकदमै सपोर्ट गर्नुभएको छ। मैले आफै आफै दर्ता गर्छु भनेर पनि आएको थिइनँ, उहाँहरूको साथ सपोर्ट छ म माथि, मलाई आश गर्नुभएको छ धेरैजनाले होइन।
अगाडि हेर्नु न है,
अब म आफू पनि कानुनको विद्यार्थी पनि भएकोले अब सबैजनाले आफ्नो दल दर्ता गर्ने एउटा अधिकार त छ नि त सबैलाई। अब त्यसैमा समेटेर सबैजनालाई मिलाएर लगाउँ, अब पछि मिल्ने कुरा त छँदैछ, जोसँग विचार मिल्छ, जोसँग सोच मिल्छ, अवश्य हामी पक्कै मिलेर जानेछौँ।
तपाईँहरूले त्यत्रो आन्दोलन गर्नुभयो, सबैजना एकमत भएर गर्नुभयो आन्दोलन होइन, एउटा उपलब्धि भनौँ अथवा केही भनौँ, एउटा सफल भयो भनौँ अथवा असफल भयो भनौँ, त्यो फरक कुरा रहला, विश्लेषणको पाटो रहला।
अगाडि हेरेर बोलिदिनु ल।
तर अहिले तपाईँहरू यसरी एउटा जेन्जीको एउटा अगुवा तपाईँले एउटा दल दर्ता गर्ने, अर्को जेन्जीको दल अगुवाले अर्को दल दर्ता गर्ने, त्यसो गर्दाखेरि त दलै दल भयो। किशोरीलाई भोट दिने कि अर्कोलाई भोट दिने कि, यहाँ त मतदाताहरू कन्फ्युज भयो, के गर्ने?
अब यसमा चाहिँ म के भन्न चाहन्छु भने तपाईँले धेरै दलहरू भयो भन्नुभयो, दलहरूमध्ये पनि धेरैको सोच विचारहरू फरक छ क्या। अब हाम्रो यो जेन्जीको जुन आन्दोलन भयो, अब जेन्जीको यो आन्दोलनलाई संस्थापक गर्न पनि मैले यो दल खोलेको हो क्या, किनभने अब धेरैजनाका विचारहरू फरक छन्, उहाँहरूको धारणा फरक छन्, अब कसलाई विश्वास गर्ने भन्ने नै छैन क्या। अब यो मिडियामा बोलेका भरले विश्वास गरेर म अर्को पार्टीमा छिरौला, उहाँहरूसँग मिलाउला, पछि विचार नमिल्ला, बरु निस्वार्थ भावनाले बरु मलाई समय लाग्ला होइन, उहाँहरूको सपोर्ट।
फर्किने
अब म गाउँ गाउँ पनि जान्छु, अब अलिक दिन पछाडि अब गाउँमा के हुँदैछ सबैतिरको विचार गर्नु पर्यो, उहाँहरूको सोचहरूलाई लिएर त्यस पछाडि म अगाडि बढ्छु।
बाटो।
पार्टीको संयोजकत्व आफैले गर्दै हुनुहुन्छ कि अरू कोही हुनुहुन्छ?
म आफै हो संयोजक।
कतिजना केन्द्रीय सदस्य रहने
मैले अहिले केही पनि छुट्याएको छैन, एकजना सभापति राखेर अरूलाई सबैलाई सदस्य राखेर साइनहरू गरायो।
मुख्य एजेन्डाहरू बताइदिनुहोस् न, तपाईँहरूको पार्टीको एजेन्डा के हो ठ्याक्कै?
अब एजेन्डा, हजुर धन्यवाद।
प्रत्यक्ष
अब यसमा चाहिँ कस्तो छ भने अब म आफै एउटा महिला अध्यक्षता लिएको छु होइन, एउटा मेरो लागि एउटा यो सो गरिमाको विषय पनि भयो। अब आफै महिला भएको हुनाले अब सबै जिल्लाहरूका महिलाहरूलाई पनि मैले समेट्नु पर्यो, उहाँहरूको शिक्षा स्वास्थ्यदेखि लिएर साथसाथै म अब आफै मेरो ब्याकग्राउन्ड पनि हेर्ने भने म एउटा बेपत्ता पीडितको छोरी हो, तपाईँहरूलाई पनि थाहै होला मिडियामा पनि होइन। मलाई पनि राज्यद्वारा अहिलेसम्म मेरो केही पनि छानबिन भएको छैन। मैले पीडित पक्षहरू जति हुनुहुन्थ्यो, घाइते शहीदहरू हुनुहुन्थ्यो, मैले उहाँहरूलाई पटक पटक के सम्झाउन खोजेको थिएँ भने म त 22 महिनाको एउटा बच्चा थिएँ, मलाई 25 वर्ष ठेलिएर राज्यद्वारा मैले अहिलेसम्म पनि केही सुनवाई भएको छैन। अब म ती राज्यहरूसँग जतिजना पार्टीका दल हुनुहुन्छ म उहाँहरूसँग जोडिन चाहन्न अहिले, बरु निस्वार्थ गर्छु। अनि अर्को के हो भने म उहाँहरूलाई सबै बेपत्ता पीडितहरूलाई पनि समेट्छु म आफूसँग, मलाई ढिलो समय लाग्ला होइन, मेरो धेरै ठुलो टिम छैन, मलाई पीडित पक्षहरू मसँग हुनुहुन्छ, घाइते पक्ष हुनुहुन्छ मसँग, र म बेपत्ता पीडितहरू हुनुहुन्छ, उहाँहरू नै मेरो ठुलो शक्ति हो। र जनताले मलाई जति सपोर्ट गर्नुहुन्छ म उहाँहरूसँग नै निरन्तर हिँडिराख्नेछु। मेरो एजेन्डा यो हो। र यो जेन्जीको जुन आन्दोलन भयो, नचाहँदा नचाहँदै पनि हामी पनि सहभागिता भयौँ। अब यो आन्दोलनलाई पनि संस्थापक गर्न, अब जस्तै संसदहरू छ, अब हाम्रो संसदमा अब संसदलाई बिउजाउन, अब कानुनहरू बनाउनु पर्यो, फेरि नयाँ प्रक्रियाले जानु पर्यो, यसका लागि पनि मैले दल खोल्न चाहिँ एकदम उचित लाग्यो।
प्रत्यक्ष कार्यकारी होइन तपाईँको मुद्दा?
मेरो पनि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री त हो, तर अब यो गर्नलाई पनि अनि संसदीय दल त चाहियो नि त।
तपाईँहरू सुदन गुरुङसँग किन मिल्न सक्नु भएन?
यो मिल्न सक्नु भएन भन्दा पनि सबैजनाको आफ्नो खालको धारणा छ होइन, व्यक्ति विशेष नजाउँ, अब उहाँको प्रश्न उहाँलाई नै सोध्नु होला होइन, म कसैसँग पनि उहाँहरूसँग सम्पर्क भएको छैन।
प्रस्ताव गर्नु भएन तपाईँले? सुदन गुरुङ, मिराज ढुङ्गाना, प्रवेश दाहालहरू खोइ युनाइटेड किन नहुनु भएको तपाईँहरू?
मिलौँ भनेर?
यसमा चाहिँ अब मिरज भाइसँग पनि मेरो राम्रै कन्ट्याक्ट छ होइन, प्रवेश भाइहरूसँग राम्रै कन्ट्याक्ट छ, उहाँहरू चाहिँ मसँग कन्ट्याक्टमै हुनुहुन्छ, पछि मिलेर जाउँला, सँगै गरौँला उहाँहरूले पनि भन्नुभएको छ।
यो सम्भव छ? भोट हाल्न पाउँछन् देशका जनताले? फेरि विडम्बनापूर्वक एमाले र काङ्ग्रेसलाई भोट हाल्नुपर्ने बाध्यता सिर्जना हुने हो कि तपाईँहरूको यो टुटफुटले?
हजुर एकदम एकदम। अब टुटफुटले भन्दा नि यो त जनतालाई छोडिदिन चाहन्छु क्या म, किनभने मैले जिम्मा लिने होइन नि त, तपाईँहरू एमाले हाल्नुहुन्छ काङ्ग्रेस। अब चाहिँ यत्रो जुन हाम्रो विध्वंस मचियो, 23 गतेको जुन घटना देखियो, 24 गतेको घटना देखियो, यत्रा शहीदहरू भए, ती आमाको कोखहरू, ती अब पनि उहाँहरूले त्यही पुरानै दललाई विश्वास गरेर जानुहुन्छ भने त यो चाहिँ जनताको भुल हो।
अनि बाध्यता हुने भयो। तपाईँहरू त एक सबैजना मिलिदिएको भए जनताले आश गर्ने, किशोरी एकपट्टि, अर्को मिराज एकपट्टि, प्रवेश एकपट्टि, सुदन एकपट्टि, सबै आफ्नो तर्फबाट आफ्नोपट्टि भयो कि त्यसरी गर्दाखेरि त जनता अन्यल न
अनि उहाँहरूले पार्टी दर्ता गर्नुभएको छ त? तपाईँहरूको खबर आएसम्म छ उहाँहरूको?
त्यो तपाईँले समन्वयकारी भूमिका निर्वाह गर्ने होला नि त।
होइन। यस्तो
होइन, मैले सबैलाई खबर गरेको छु, मिराज भाइहरूसँग पनि भएको छ, पछि सहकार्य गरेर अगाडि बढ्ने हाम्रो अब उयो त मिल्नु पर्यो नि त, यसमा त एजेन्डा मिल्नु पर्यो, के छ उहाँहरूको विचार मिल्नु पर्यो, व्यक्तिगत स्वार्थ हुनु भएन।
त्यसो भए तपाईँ
पार्टी भनिसकेपछि मेरो मात्रै स्वार्थले म अगाडि बढेर त हुँदैन नि त, जनताको के छ मर्म बुझ्नु पर्यो। अब म यो प्रक्रिया अगाडि बढाउन पहिला मैले गाउँ जानु पर्यो, सहरमा बसेर त हुँदैन।
ल यो पार्टीको कुरा भयो। चुनाव गराउन मात्रै 84 को 82मा ढाल्न मात्रै जेनजी आन्दोलन भएको हो, 76 जना मृत्यु भएको हो।
होइन होइन, एकदमै होइन। यो हामीले यत्रो
गृह मन्त्रालयसँग समन्वय खै तपाईँको प्रधानमन्त्रीसँग, तत्कालीन प्रधानमन्त्री गृहमन्त्रीलाई कारवाही गर्नुपर्ने माग मुद्दा तपाईँको कहाँ पुग्यो?
हो। अब यसमा चाहिँ म के प्रश्न भन्न चाहन्छु भने त्यो आन्दोलनको बेलामा म पनि फिल्डमै थिएँ, उहाँहरूलाई म भेट्न पनि गएँ, प्रधानमन्त्रीज्यूलाई पनि भेट्न गएको, उहाँको सल्लाहकारसँग मात्रै हाम्रो भेट भयो, अनि गृह मन्त्रालय पनि हामी पटक पटक गएको छौँ। अब त्यहाँनिर आफ्नो आवाजभित्र छिराउ के भन्छ, आफ्नो आवाजभित्र पुर्याउन नपाएर बाहिर बाहिर ढोकामा बस्नुभन्दा त बरु म जनतासँग गएर उहाँहरूलाई आह्वान गर्छु नि त।
अहिलेको अन्तरिम सरकारका गृहमन्त्रीसँग डाइरेक्ट भेट भएन, त्यसको मतलब
मेरो एकचोटि उहाँ भर्खर मन्त्री परिषदमा आएपछि एकचोटि भेट्न गएको थिएँ, त्यस पछाडि अब हामी पावर नभएको मान्छेलाई चाहिँ भित्र छिर्न दिँदैन रहेछन् क्या, यसरी बुझाउन।
ओम प्रकाश अर्यालले पनि त्यसो गर्नुभयो, बाहिर बाहिर भेटाइदिनु मान्छे।
ओम प्रकाश अर्यालले होइन, अब हामीले बाहिर पनि मैले कहिलेकाहीँ घाइतेहरू लिएर गएको हुन्छु, माथिबाट पास लिएर आउनुहोस् भन्नुहुन्छ, अब त्यो पास मिलाउन जाँदाखेरि अब कसैले समय छैन भन्नुहुन्छ, अब त्यता कुद्नु मलाई व्यर्थ लाग्यो के, बरु यी पीडितहरूसँग कुद्नु मेरो लागि त्यो सही बाटो जस्तो लाग्यो क्या मलाई।
त्यो त तपाईँले बनाउनु भएको सरकार होइन,
मैले अनि यो सरकार मैले बनाएको होइन है, पहिलो कुरा।
जेनजीले बनाएको होइन।
जेन्जीमा पनि अब कुन जेन्जीले बनायो भनेर तपाईँहरूलाई पनि पक्कै पनि थाहा होला, मैले भनिराख्नु पर्दैन।
ए तपाईँ कुन क्याटेगोरीको जेनजी त्यसो भए?
हजुर,
तपाईँ कुन क्याटेगोरीको जेनजी त्यसो भए?
म एउटा उमेर समूहको जेन्जी हो, 13देखि हाम्रो 28 वर्षको जुन उमेर समूह छ, र म जेन्जीको पहिलेदेखि प्लानिङको मान्छे पनि होइन। हेर्नुहोस्, म त एउटा जति पनि मागहरू थियो हजुर फिल्डमा थियो, फिल्डमा खटिएको मान्छेहरू हो हामी।
फिल्डमा हुनुहुन्थ्यो जे होस्, तपाईँ हामी फिल्डमा थियौँ भनौँ न। तपाईँ एक महिला, देशको प्रधानमन्त्री अन्तरिम सरकार महिला सुशीला कार्कीसँग समन्वय भएको छैन तपाईँहरूको छलफल भएको?
हजुर, छैन छैन, म उहाँलाई भेट्न चाहिँ गएको हो, एजेन्डाहरू लिएर भेट्न गएको हो, मेरो उहाँसँग भेट भएन।
किन त्यस्तो समन्वयकारी भूमिका हुनै सकेन जेनजी र सरकार?
अब हेर्नुहोस्, मैले अब त्यो चाहिँ सरकारलाई प्रश्न गर्नु होला। मैले त्यहाँ मेरो नाम पनि टिपाएको छु। अब विभिन्न उहाँहरूको मिटिङहरू हुन्छ प्रधानमन्त्री कार्यालयबाट, उहाँहरूसँग डाइरेक्ट कन्ट्याक्ट भएको मान्छेहरूलाई कल आउँछ, तर हामीलाई कल आउँदैन कि। अब आफै बुझ्नुहोस् न यो के हो भनेर, त्यो चाहिँ उहाँहरूलाई नै थाहा होला।
किन त्यसो भइदियो होला भए?
अब कि बा उसले सत्यको विरोध गर्छ भनेर उहाँहरूले डराएर नबोलाउनु भएको हो कि, यो प्रश्न चाहिँ उहाँहरूलाई नै सोध्नु होला।
कि कतै अब कि अन्तिममा कि कतै कहीँ एमाले काङ्ग्रेस माओवादी पुरानै पार्टीतर्फ फेभर गर्नुभयो कि तपाईँले त्यसर्थ पनि त्यहाँबाट बाइकट भयो कि
मैले यति नै भन्न चाहेँ। हजुर, यसो गर्नुहोस् न, जतिजना हुनुहुन्छ उहाँहरूको हिस्ट्री हेर्नुहोस्। म पनि अब मेरो नाम पनि थाहा छँदैछ, कहाँ जन्मिएको, मेरो ब्याकग्राउन्ड थाहा छ। मेरो ब्याकग्राउन्ड मजाले खोतल्दा हुन्छ, मेरो काहीँ खोट पनि छैन, काहीँ दाग पनि छैन, म निस्वार्थ आएको मान्छे हो।
यो कुरा? त्यसो भए यो कुराकानीको कन्क्लुजन चाहिँ जेनजीले बनाएको सरकारमा आखिर तपाईँहरूको जेनजीसँगै समन्वयकारी राम्रोसँग हुन सकेन भन्ने हो।
हजुर, थिएन नि। अब यो जेन्जीको कुरामा गर्ने हो भने जुन बेडमा हुनुहुन्थ्यो, घाइतेहरू हुनुहुन्थ्यो, शहीद परिवार हुनुहुन्थ्यो, उहाँहरूलाई गएर प्रश्न गर्नु होला। जुन यो सरकार बन्यो उहाँहरूलाई एकचोटि पनि सोधिएको छैन।
माइती घरमा हेर्नुहोस् त अनसन बसिरहनु भएको छ, आजसम्म भेटघाट गर्नै जानु भएन।
अनि किन बस्नुभयो त आज यो अनि स्लाइन लाएर उहाँहरू किन बस्नुभयो त भन्नुहोस् त? अनसन तोड्नु भन्नुहुन्छ, अनसन तोड्नु विकल्प होइन क्या, न्याय विकल्प हो उहाँहरूको। अनि सरकारले पनि जुन उहाँहरूलाई क्षतिपूर्ति दिएको छ, क्षतिपूर्ति विकल्प हो त। अनि ती जुन हत्याराहरू छन् जसले गोली चलाए, जतिजनाहरू भागेका छन् जेलबाट, तिनीहरू त खुलेआम मजाले घुमिरहेका छन्। अनि एउटा कम्पेन्सेसन दिएर पछाडि टालिदिनु यो त न्याय होइन नि त। मलाई चाहिँ त्यो चाहिँ न्याय होइन जस्तो लाग्छ है। ल यति नै भन्न चाहन्छु।
हस्, thank you sir, thank you.
Thank you so much.
हजुरलाई शुभकामना पनि।
ल प्रधानमन्त्री बन्नुपर्छ देशको।
हस्, thank you so much. अब जनताले चाहनुभयो भने है, यो चाहिँ मैले आफै भनेर हुँदैन।
अब जेनजी प्रधानमन्त्री त ल्याउनु पऱ्यो नि, यतिका 76 जनाको बलिदान हेर्नुहोस् त।
अब शहीद घाइते परिवारहरूलाई अगाडि बढाउनुपर्छ। हस् हस्, धन्यवाद।
हस्, thank you, thank you.
ए यो माइक कस्तो?